सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म फेरि के भन्न गइरहेको छु भने एउटा जुन मौरीलाई कुनै पनि मौरीको घार, खाली घारमा मौरी आउनका लागि कसरी आकर्षण गराउने भन्ने बारेमा मैले एउटा धेरै पहिला नै एउटा भिडियो बनाइसकेको थिएँ। तर पनि फेरि अहिले कृषकज्यूहरू के भन्दै हुनुहुन्छ भने त्यो भिडियो नहेर्नुभएका, थाहा नपाउनुभएका कृषकज्यूहरूले नयाँ मौरीको घारमा मौरीलाई कसरी आकर्षण गर्ने, यानि कसरी मौरीलाई त्यहाँ प्रवेश गराउने भन्ने कुरामा उहाँहरूले मलाई धेरै प्रश्न गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। र म आज त्यसै बारेमा फेरि पुनः त्यही भिडियोलाई फेरि अलिकति मतलब नयाँ कृषकज्यूहरूको लागि भनेर मैले बनाउन गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गर्नुहोला भन्दै म ढिला नगरिकन भिडियो सुरु गर्न लागेँ। कृषकज्यूहरू, अब जस्तै कि हामीले मौरी किनेर ल्याउने विचार छैन, अब मौरी त्यसै पनि यहाँ आउँछन् जङ्गलबाट। अब जस्तै कि आज म एउटा मतलब गाउँमा चाहिँ भ्रमणमा गएको थिएँ, त्यहाँको मौरीको अवस्था के कस्तो छ भनेर बुझ्न गएको थिएँ। त्यहाँका मान्छेहरूले मलाई के भन्नुभयो, त्यहाँको कृषकहरूले मलाई के भन्नुभयो भने यहाँ चाहिँ हामीले जुन परम्परा मुढे घार हुन्छन् तिनलाई तयार गरेर राम्रोसँग बन्द गरेर मौरी मात्रै प्रवेश गर्न सक्ने गराएर जब हामीले भिर पहरा पहाडमा चाहिँ रुखहरूमा हामी जब झुन्ड्याएर आउँछौँ, झुन्ड्याएर आइसकेपछि हामी कहिलेकाहीँ यदि त्यहाँ निरीक्षण गर्न जान्छौँ, निरीक्षण गर्न गएको बेलामा धेरैजसो हामीले ती झुन्ड्याएर राखेका परम्परा मुढे घारमा मौरी प्रवेश गरेर चाहिँ नि मौरीले काम गरिरहेको हामीले भेटाएका छौँ। अनि जब त्यसरी प्रवेश गरेर काम गरिरहेको बेलामा उहाँहरू कृषकज्यूहरूले के गर्नुहुँदो रहेछ भने त्यस मुढे घारलाई जरक्क चाहिने साँझ पख पुवाल बन्द गरेर काँधमा हालेर घरमा लिएर आउने अनि झुन्ड्याएर राख्ने, अनि त्यसपछि फेरि एक हप्तापछि आधुनिक घारमा यदि राख्नु छ भने आधुनिक घारमा सार्ने, होइन भने त्यही मुढे घारमा नै रहन दिने गर्नुहुँदो रहेछ। भने अब मैले हजुरहरूलाई के भन्न चाहन्छु भने त्यस्तो हामीहरूको यो गाउँठाउँमा सहरको नजिक जुन हामीहरू बसोबास गरेका छौँ त्यहाँ चाहिँ मौरी निकै नै कम आउँछ नि। कम आए तापनि हामी तिनीहरूलाई कसरी चाहिँ नि आकर्षण गराउने भन्ने बारेमा म के भन्न चाहन्छु भने हजुरहरूलाई खोपे घार होस् या मुढे घार होस् या नि आधुनिक घार होस्, कुनै पनि अथवा माटे घार होस्, कुनै पनि घार हजुरहरूसँग छ भने त्यस घारलाई भित्रपट्टिबाट त्यो पुवाल प्रवेशद्वारको भित्रपट्टि भागमा मजासँग मह दल्ने, मह दलिसकेपछि तर घार चाहिँ सफा हुनुपर्छ, अन्यत्र कहीँ पनि चरहरू पुवालहरू हुनु हुँदैन, मात्र एउटा प्रवेशद्वार हुनुपर्दछ। अनि त्यस्तो गरेर यदि हजुरहरूले राख्नुभयो घारलाई संरक्षण गरेर सफा गरेर भित्रपट्टि चाहिँ मह दलेर राख्नुभयो भने मौरीहरू उडेर चाहिँ जुन चाहिँ गृह त्याग गरेर अथवा हुल त्याग मतलब हुलछुट भएर चाहिँ मौरीहरू बस्छन् कुनै ठाउँमा एकत्रित भएर, त्यसपछि उनीहरूले आफ्नो वासस्थानको लागि घार खोज्नका लागि उनीहरू केही मौरी भनौँ न 20-50वटा जति मौरीहरू एउटा झुन्ड भएर घार खोज्ने क्रममा त्यस घारमा ती मौरीहरूको नजर पर्यो भनेर उनीहरूले राम्रो निरीक्षण गर्दाखेरि यहाँ बस्ने लायक छ भन्ने उनीहरूको यदि उनीहरूमा त्यो भयो भने, त्यो महसुस भयो भने उनीहरू फेरि पुनः त्यहाँबाट ठाउँ हेरिसकेपछि आफ्नो साथी जुन जहाँ झुन्ड बनाएर बसिरहेका छन् ती मौरीहरूलाई गएर सूचना गर्छन् र हामीले ठाउँ पाएका छौँ, जाउँ साथी हो भनेर उनीहरू सबै एकत्रित भएर चाहिँ हुरुर चाहिँ उडेर आएर जुन पहिला आफूले हेरेर गएको घारमा चाहिँ प्रवेश गर्छन्। भने हामीले घार आकर्षण गराउने भनेको सफा सुग्घर गर्नुपर्छ र अर्को कुरा एउटा प्रवेशद्वार बाहेक अरू कुनै पनि पुवालहरू चरहरू हुनु हुँदैन। त्यहाँ कुनै पुतली, माकुरा, छेपारा, म्याउसुलो आदि आदि कुनै पनि किराहरू त्यहाँभित्र प्रवेश गर्न नसक्ने हुनुपर्छ। यस्तो भयो भने हजुरहरूले राखेको घारमा पक्कै पनि मौरी आउनेछन् भन्ने यहाँहरूलाई मैले विश्वास दिलाउन चाहन्छु। हजुरहरूले पनि त्यसै गर्नुहोला भन्दै यो भिडियो हजुरहरूलाई यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई सेयर गर्नुहोला, कृषकज्यूहरूलाई सेयर गर्नुहोला र अरू कुनै नयाँ कृषकज्यूहरू हुनुहुन्छ भने हाम्रो नेपाल बिकिपिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मौरीका बारेमा थप हजुरहरूलाई केही जानकारी चाहिएको छ भने यसरी नै कमेन्ट गर्नुहोला अथवा फोन गर्नुहोला। मैले सकेसम्म जानेसम्म हजुरहरूलाई मैले जानेका कुराहरू पस्कनेछु भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। अन्त्यमा म के भन्न चाहन्छु भने मेरो फोन नम्बर यस प्रकार छ। फोन नम्बर त सधैँ भन्नु पर्दैन भन्नुहुन्छ कृषकज्यूहरू, कुरो सत्य पनि हो, तर पुराना कृषकज्यूहरूले भन्नुभएको कुराहरू हुन् ती। जब नयाँ कृषकज्यूहरू आउनुहुन्छ उहाँहरूको लागि त फोन नम्बर आवश्यक पर्छ कि भन्ने ठानेर मैले जहिले पनि फोन नम्बर राख्ने भन्ने गर्दछु भन्दै मेरो फोन नम्बर यस प्रकार छ, 9860531224मा सम्पर्क गर्नुभयो भने मैले फोन उठाउनेछु र हजुरहरूका प्रश्नको उत्तर मैले तुरुन्त दिने प्रयास गर्नेछु भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।